थिएँ सेक्काल रङहरू कलरहरूको बारेमा। ल आज 14 नम्बरलाई सरस्वती हेरौँ। 14 नम्बरमा हाम्रो चारवटा मिनिङ छ जम्मा, त्यसलाई अलिकति बुझ्ने मात्रै हो, याद गर्ने हो है। चारवटा रीति के अरे ऋतुहरू छ। ऋतु भनेको चाहिँ के भन्छ त? ऋतुलाई चाहिँ कोरियनमा के भन्छ त? खेजल भन्छ है, खेजल भन्छ। ऋतुलाई चाहिँ खेजल भन्छ है। यसमा हामीले चारवटा ऋतु छ, चारवटा ऋतु है। यसलाई दुई तिनवटा कुराले याद चाहिँ गर्नुपर्छ हैन, यसलाई मेमोराइज गर्नुपर्छ। चारवटा मिनिङ याद गर्नु त ठुलो कुरो भएन है। नेपालमा चाहिँ हाम्रो ऋतु चाहिँ कतिवटा हुन्छ? नेपालमा ऋतु कतिवटा हुन्छ? टोलै पछि ऋतु नभन्नु होला।
सातवटा हुन्छ होइन सर?
10वटा?
कतिवटा? सातवटा हुन्छ होइन र? कतिवटा हुन्छ?
कतिवटा हुन्छ?
छवटा कि सातवटा?
हामी नेपालको ऋतु कतिवटा हुन्छ थाहा छैन, हामी कोरियाको ऋतु पढ्दैछौँ होइन।
वसन्त ऋतु, ग्रीष्म ऋतु के के थियो?
कतिवटा हुन्छ त्यति मात्रै भन्नु न मलाई, ऋतुको नाम भन्नु पर्ने। स्क्रिन आइरहेको छ नि होइन?
आइरहेछ।
ल हाम्रो चाहिँ 6वटा ऋतु हुन्छ, दुई दुई महिनाको दरले ऋतु हुन्थ्यो है। नेपालमा चाहिँ दुई दुई महिनाको दरले ऋतु हुन्छ। अनि कोरियामा चाहिँ जम्मा 4 ऋतु हुन्छन् है, 4 ऋतु मात्रै हुन्छन्, 4वटा ऋतु हुन्छन्। ऋतुलाई चाहिँ के भन्छ त? खेजल भन्छ है। खेजल याद गरिदिनु होला। हिजोको याद नभएको रङलाई याद गर्नु होला, ऋतुलाई याद गर्नु होला, र यससँग सम्बन्धित अलिकति मिनिङहरू छन् त्यसलाई पनि आज थप्नुपर्ने हुन्छ होइन। अनि चारवटा ऋतु कोरियामा चाहिँ कतिवटा 3-3 महिनाको दरले हुन्छ है ऋतु, 3 महिनाको दरले हुन्छ, 4 ऋतु हुन्छन्। किनभने 4 त्यहाँ 12, एक वर्षमा 12 महिना हुन्छन्। 12 महिनामा एउटा ऋतु चाहिँ 3 महिनाको हुन्छ भने 3 3 दरले गर्ने भने 4 ऋतु हुन्छन्। त्यसैले 3-3 महिनाको ऋतु हुने गर्छ। हाम्रो नेपालमा चाहिँ 6वटा ऋतु बनाउँछ, 6वटा ऋतुमा 2-2 महिनाको हुन्छ होइन। त त्यो 4 ऋतु हुनुभयो भने सा भनेको के हो त? सा भनेको 4 हो नि, इलिजामसा। अनि खेजल भनेको ऋतु। अब यो 4 ऋतुलाई चाहिँ एकैचोटि भन्दाखेरि सागेजल पनि भन्ने गर्छ होइन, सागेजल पनि भन्ने गरिन्छ भनेर यहाँ माथिपट्टि लेखिदिएको छ। सागेजल भन्यो भने 4 ऋतु हो भनेर बुझ्नु होला। कोरियाका 4 ऋतु सागेजल, 4वटा ऋतु हुन्छन् र हुन्छन् कति त? 3-3 महिनाको दरमा, के अरे 3-3 महिनाको एउटा ऋतु हुने गर्छ। त सिरियल वाइज हेर्ने हो भने हामीले फोम, यरुम, खाउल, ख्यौल भन्नुहोस् त। फोम, यरुम, खाउल, ख्यौल।
होप होप फोम होप के हो?
फोम,
म बोम बुम कि फुम भन्ने छ?
फोम
Foam, foam, foam,
foam foam
फुम, यरुम, गा खाउल,
यरुम खाउल।
ख्यौल।
ख्यौल।
फोम, यरुम, खाउल, ख्यौल। यसरी चाहिँ हामीले चारवटा ऋतुलाई चाहिँ यसरी याद गरिदिने सुरुमा है। फोम, यरुम लस्करसँग याद गरिदिने है, सिरियल वाइज याद गर्ने। यो फोम भनेको बसन्त भनेर हामीले तुलना गरिराख्नै पर्दैन है, सिधै तपाईँहरूले बुझ्दा पनि हुन्छ, यो नेपालीमा कन्भर्ट गरिरहनै पर्दैन होइन। याद गर्नुहुन्छ भने बसन्त भनेर याद गर्नुहोस्। ग्रीष्म, शरद र शिशिर। फोम बसन्त, यरुम ग्रीष्म, खाउल शरद र ख्यौल शिशिर भनेर कन्भर्ट गर्दा नि भयो। नभए तपाईँले फोम, यरुम, खाउल, ख्यौल चारवटा ऋतुको सम्झिने बित्तिकै फोम, यरुम, खाउल, ख्यौल भनेर सुरु गर्नुहोला। फोम, यरुम, खाउल, ख्यौल है त। यति चारवटालाई चाहिँ हामीले मिनिङकै रूपमा सरस्वती सिरियल वाइज फोम, यरुम, खाउल, ख्यौल भनेर चाहिँ सुरु गरिदिइहाल्नु होला। र यसमा कुरो के बुझ्नु पर्यो भन्दाखेरि हामीले अब तीनौँ महिना भनेको सामल होइन। एउटा कुरो के याद गर्नुहोस् भने ऋतु कहिलेबाट सुरु हुन्छ कोरियामा? नयाँ ऋतु भनेपछि अथवा नयाँ ऋतु चाहिँ कहिलेबाट सुरु हुन्छ भन्दा नयाँ ऋतु सुरु हुने अथवा पहिलो ऋतु भनेको चाहिँ फोम हो नि त। पहिलो वर्षमा पहिलो ऋतु कुन सुरु हुन्छ भन्दा चाहिँ तीनौँ महिनाबाट सुरु हुन्छ भनेर याद गर्नु होला। तीनौँ महिना भनेको त कोरियनमा भन्यो भने सामुअल अनि इङ्ग्लिसमा भन्यो भने मार्च, जनवरी, फेब्रुअरी, मार्च है। मार्चबाट चाहिँ हाम्रो फोम सुरु हुन्छ, तीनौँ महिनाबाट सुरु हुन्छ। हामीले फोम, यरुम, खाउल, ख्यौल यसरी चारवटालाई याद गरिसकेपछि एउटा कुरो चाहिँ के याद गर्नु होला त? तीनौँ महिनाबाट चाहिँ त्यहाँ चाहिँ ऋतु सुरु हुन्छ अथवा फोम चाहिँ 3 महिनाबाट सुरु हुन्छ। फोम, यरुम, खाउल, ख्यौल गरेर हामीले चारवटा ऋतुलाई याद गरिसकेपछि चाहिँ फोम चाहिँ तीनौँ महिनाबाट सुरु हुन्छ भनेर याद गरिदिनु भयो भने अनि ती 3 महिनाको दरले हरेक ऋतु चाहिँ 3-3 महिनाको दरको हुने गर्दछन् अथवा 3-3 महिनाका हुने गर्दछन् हैन। 3-3 महिनाको हुने भएपछि फोम कहिलेसम्म रहने भयो त? 3, 4 र 5 हो। 3, 4 र 5 चाहिँ के रहने भयो त? फोम रहने भयो। फोम 3बाट सुरु हुन्छ भने चाहिँ हामी औँला भाँचेर पनि गर्न सक्छौँ हैन। 3औं महिना, 4औं महिना र 5औं महिना फोम रहन्छ भने यरुम चाहिँ कहिले हुन्छ होला त? अब 6, 7 र 8 हैन, जुन, जुलाई र अगस्त। 6, 7 र 8 चाहिँ यरुम हुन्छ भने अनि खाउल चाहिँ 9, 10, 11 हुन्छ हैन, यानि कि सेप्टेम्बर, अक्टोबर र नोभेम्बर। हामीलाई त्यो सेप्टेम्बर, अक्टोबर 8, 9 छुट्याउन आएन, औँलो भाँचेर पनि हामीले फटाफट फाइन्ड गर्न पनि सक्छौँ हैन। 9 महिना भनेको सेप्टेम्बर हो, 10औं महिना भनेको अक्टोबर हो, अनि 11औं महिना भनेको नोभेम्बर हो भन्ने कुरो याद नभए पनि हामीले यसरी याद गऱ्यौँ भने चाहिँ फटाफट हामीले कुन महिनामा पर्छ भनेर औँलो भाँचेर पनि गर्न सक्छौँ। त खाउल चाहिँ 9, 10, 11 पर्छ भने ख्याउल चाहिँ फेरि 12औं महिना 1 र 2औं महिना भेट्छ हैन। 12, 1 र 2 यानि कि डिसेम्बर, जनवरी र फेब्रुअरी। फेरि अर्को वर्ष लाग्छ, जनवरी फेब्रुअरी त लाग्यो अर्को वर्ष, अर्को वर्षको सुरुको चाहिँ फेरि 3औं महिनाबाट फोम सुरु हुन्छ हैन। 1 र 2 सम्म चाहिँ ख्याउल चल्छ, त्यसपछि फेरि फोम सुरु हुन्छ र यो चाहिँ हरेक वर्ष यसरी नै चलिरहन्छ है। यो हामीले चारवटा याद गरिसकेपछि यसमा बुझ्नुपर्ने कुरो भनेको यो हामीलाई अलिकति फाइन्ड गर्नलाई फोम कहिले हो, यरुम कहिले हो, खाउल कहिले हो, ख्याउल कहिले हो भनेर सोद्धाखेरि चाहिँ स्टार्टिङ पोइन्ट भनेको अथवा फोमबाट सुरु हुँदाखेरि फोम स्टार्टिङ भनेको 3औं महिनाबाट हुन्छ अथवा 3-3 महिनाको चाहिँ ऋतु हुन्छ र फोम चाहिँ 3औं महिना हरेक वर्षको 3 4 र 5 अथवा 3बाट चाहिँ ऋतु सुरु हुन्छ, नयाँ ऋतु सुरु हुन्छ भनेर त्यसरी चाहिँ आफूले एउटा गरेर याद गर्नु होला। यो कुरो मैले भनिहालेँ। र अर्को कुरो के हुन्छ त भन्दा 3औं महिना भनेको नेपालको कहिलेतिर पर्यो? मार्च भनेको
जनवरी, फेब्रुअरी, मार्च।
चैत।
अब पुसको 15तिरबाट जनवरी सुरु हुन्छ हैन। पुसको 15बाट जनवरी सुरु हुन्छ, माघको 15मा फेब्रुअरी सुरु हुन्छ, अनि हैन त्यही हैन
फागुन 15 वर्ष।
फागुन 15बाट मार्च सुरु हुन्छ हैन। फागुनको 15 भनेपछि हाम्रो 15। यतिखेरको मौसम कस्तो हुन्छ भन्नु मतलब फोम सुरु हुने भनेको फागुनको 15तिरबाट रहेछ भन्ने बुझ्यो। हामी 3 महिनाबाट सुरु हुन्छ भनेपछि हामीलाई वाट्सएपमा गर्नु होला है त, तामाङ किङजी वाट्सएपमा मेसेज गर्नु होला। फोम सुरु हुने भनेको चाहिँ हाम्रो फागुनको 15तिर रहेछ है। त्यतिखेरको मौसम कस्तो हुन्छ त भन्दा माघतिरको जाडो सकिएर बल्ल न्यानो हुँदै जान्छ नि हैन। जाडो भएपछि जस्तो बिहान जाडो भयो भने दिउँसो बिहानको घामलाई हामी के भन्छौँ? न्यानो घाम भन्छौँ हैन,
फुलहरू फुल्छन्।
हैन। अनि बिहानको घामलाई हामी के भन्छौँ? न्यानो घाम भन्दैनौँ, किनकि बिहान जाडो भएर आउँछ, राति अलिक चिसो मौसमहरू चिसो हुन्छ। बिहानको घाम हामीले प्रायः जसो के भन्छौँ त? न्यानो घाम भन्छौँ नि, न्यानो घाम। अनि त्यही घाम दिउँसो आएपछि के हुन्छ त? अनि त्यही घाम दिउँसो आएपछि के हुन्छ त? मध्यतिर आएपछि एकदम तातो हुन्छ, गर्मी हुन्छ। अनि त्यही फेरि बेलुकातिर शीतल मौसम हुने बेला बेलुकातिर चाहिँ तपाईँको फेरि राति जाडो हुने मौसमतिर जाँदाखेरि अथवा बेलुकातिर जाँदाको घामलाई चाहिँ हामी शीतल घामकोले बिहान दिउँसोको गर्मीले गर्दा शीतल भन्छौँ नि, एउटा त्यो कन्डिसन जस्तो हाम्रो डिसेम्बर, जनवरी र फेब्रुअरीमा एकदमै जाडो हुन्छ हैन। अथवा तपाईँले याद गर्नुहोस्, फोम भनेको चाहिँ के हुन्छ त? यो चाहिँ न्यानो हुन्छ, न्यानो हुन्छ भनेर याद गर्नुहोस्। फोममा चाहिँ के हुन्छ? न्यानो हुन्छ, पर्छ हजुर, न्यानो हुन्छ भनेर याद गर्नुहोस्, न्यानो हुन्छ। फोमलाई चाहिँ के भन्नु पर्ने? न्यानो हुन्छ। अथवा न्यानो हुन्छलाई कोरियनमा चाहिँ के भन्छ त? तातु सादा। पढ्नु भएको छ?
पढेको थियो सर।
तातु सादा।
तातुत हादा हुन्छ है त। फोम के हुँदैछ त? फोम भन्ने बित्तिकै तातो छादा भनेर याद गरिदिनुहोस्। यो पनि एउटा फोम तातो छादा है। फोमसँग के जोडिदिनुहोस्? तातो धादा, अर्थात् न्यानो हुन्छ। फोम चाहिँ न्यानो हुन्छ। तातो धादाको कुरो गरिरहेछ भने कुन मौसमको कुरो गरिरहेछ त? फोमको कुरो गरिरहेछ भनेर यो पनि एउटा यसमा एक्स्ट्रा याद गर्नु होला है त। तातो धादा, फोममा चाहिँ तातो छादा। फोम कहिलेबाट सुरु हुन्छ? 3बाट सुरु हुन्छ। फोम यरुम खाउल ख्याउल चारवटा ऋतुलाई याद गरिदिनुहोस्। फोम कहिलेबाट सुरु हुन्छ? 3बाट सुरु हुन्छ र 3-3 महिनाको हरेक ऋतु चल्छन्। भनेपछि फोम 3, 4, 5 मार्च अप्रिल मे चल्छ। त्यसपछि त्यतिखेर चाहिँ के हुन्छ त? तातो छाता, यानि कि न्यानो हुन्छ। न्यानो मौसम के हुन्छ? न्यानो हुन्छ। यदि मौसम न्यानो भएको कुरो गरिरहेछ भने त्यो चाहिँ फोम रहेछ भनेर बुझ्नु होला होइन, अथवा फोममा चाहिँ न्यानो हुन्छ भनेर याद गर्नु होला। अब न्यानो हुँदै गएपछि यरुममा चाहिँ के हुन्छ त? यरुममा चाहिँ गर्मी हुन्छ। मौसम के हुन्छ? गर्मी हुन्छ। गर्मी हुनु भनेको कोरियनमा के भन्छ गर्मी हुनुलाई?
यरुम।
यरुममा चाहिँ गर्मी हुन्छ। गर्मी हुनुको मिनिङ के हो त? थप्ता। थप्ता भनेको चाहिँ गर्मी हुनु। हाम्रो पनि फागुनबाट सुरु भएपछि भन्नुहोस् त, फागुनको 15बाट सुरु भयो भने 3 महिना चल्नु भनेको फागुनको 15देखि त्यसपछि तपाईँको चैत 15 र फागुन 15बाट सुरु भयो भने फागुन 15 चैत 15मा 1 महिना भयो, माघ के अरे वैशाख 15मा 2 महिना भयो, जेठ 15मा 3 महिना भयो। जेठबाट के हुन्छ सुरु? गर्मी हुँदैन? जेठको 15देखि त गर्मी त मस्त भइसकेको हुन्छ। त त्यतिखेर के हुन्छ त? थप्दा। मौसम के हुन्छ त? यरुममा यहाँ पनि यहाँसँग मिल्दै जुल्दो हुन्छ होइन। यरुममा के हुन्छ त? थप्दा हुन्छ, अलिकति चेन्ज हुन्छ यताउता, अलिकति तलमाथि होइन भएको हुन्छ, नभए भने हाम्रो त्यति फरक हुँदैन। त यरुम भन्ने बित्तिकै थप्ता भनेर याद गर्नुहोस्, थप्ता। अनि यरुममा अर्को के हुन्छ हाम्रोमा? अनि तपाईँको जेठतिरबाट के हुन्छ? जेठ असारतिर त हाम्रो पानी पर्न थाल्छ नि त, त्यहाँ पनि। अनि फिगा, फी भनेको के हो त?
पानी।
मानी, सरी कपी छ भने टार टिप्नु होला है त होदा। अनि यरुममा चाहिँ के हुन्छ त? एउटा थप्दा हुन्छ, अर्को चाहिँ फिगा मान्ने होदा, पानी धेरै आउँछ भनेर नि याद गर्नु होला है। फोममा चाहिँ न्यानो हुन्छ मौसम, अनि यरुममा चाहिँ गर्मी हुन्छ र पानी धेरै पर्छ। अब 3 महिना गर्मी चलिसकेपछि फेरि मौसम के हुँदै जान्छ त? अब मौसम भनेको शीतल हुँदै जान्छ। शीतल हुन्छ कहिले त? खाउलमा है, खाउलमा शीतल हुन्छ। शीतल हुनुलाई के भन्छ कोरियनमा? सिवनादा हो, सिवनादा। यानि कि सिवनादा कहिले हुन्छ त? खाउलमा हुन्छ। सिवनादा कतै कतैतिर हामीले कुरो गरेर सिवन, अहिले मौसम चाहिँ सिवनादा छ अर्थात् शीतल छ, सिवन हो भनिरहेछ भने त्यतिखेर चाहिँ कुन मौसमको अथवा कुन ऋतुको कुरो गरिरहेछ, ऋतु हामीले फाइन्ड गर्नु पर्यो भने खाउलको कुरो गरिरहेछ भनेर याद गर्नु होला। अथवा खाउलमा चाहिँ सिवन आधा अथवा तातो आधा थप्ता, थप्तापछि फेरि सिवन शीतल हुँदै जान्छ र मौसम के हुन्छ? न्यानोपछि गर्मी हुन्छ, गर्मीपछि फेरि शीतल हुँदै फेरि जाडोतिर छिर्छ, फेरि जाडोबाट गर्मी जाने बेलामा बिचमा न्यानो हुँदै गर्मीतिर पुग्छ, फेरि गर्मीबाट शीतल हुँदै जाडोमा जान्छ र जाडोबाट फेरि त्यो प्रक्रिया चाहिँ के हुन्छ त? चलिरहन्छ होइन। त त्यही प्रक्रियालाई याद गर्नु होला। यहाँ न्यानो भएको छ, न्यानोपछि गर्मी भयो मौसम, त्यसपछि फेरि शीतल भएको छ, कहिले त खाउलमा शीतल हुन्छ भने अनि ख्याउलमा चाहिँ के हुन्छ त? जाडो हुन्छ। जाडोलाई के भन्छ?
छुप्ता।
छुप्ता, छुप्ता। त ख्याउलमा चाहिँ छुप्ता हुन्छ, जाडो हुन्छ। र अर्को चाहिँ के हुन्छ? नेपालमा त कतै कतै आउँछ, सबैतिर आउँदैन। कोरियामा चाहिँ नुनी ओदा, यानि कि नुनी ओदा भने के हो? के हो नुन भने? नुनी ओदा भने के हो? नुन भनेको के हो?
नुन भनेको त आँखा होला कि के हो?
सर हिउँ हिउँ होइन?
आँखा पनि हो र अर्को हिउँ पनि हो हैन।
हिउँ पनि होइन।
यहाँ चाहिँ नुनी ओदा भनेको आँखा आउँछ भन्नु खोजे हैन, हिउँ आउँछ भन्नु खोजे, हिउँ पर्छ भन्नु खोजे हैन।
नुन भनेको हिउँ पनि हो सर?
हजुर, हिउँलाई पनि नुन भन्छ है त। त हिउँ पर्छ अथवा हिउँ ओदा अथवा नेरिदा पनि भन्छ हैन। नेरिदा झर्नु, नेरिदा भनेर झर्नु थाहा छ। नुनी ओदा अथवा नेरिदा, फिगामा पनि ओदा नेरिदा हुन्छ है। अनि यसमा हामीले याद गर्नु अहिले हामीले याद गर्नुपर्ने कुरो चाहिँ यति नै हो हैन। यसरी याद गर्नुभयो भने पछि हामीलाई कुनै मौसमको बारेमा अथवा त्यो मौसमको बारेमा कुरो गर्दा हामी कुन ऋतुको मौसमको कुरो गरिरहेछ, कुन ऋतुको बारेमा कुरो गरिरहेछ भन्ने कुरो यसरी फाइन्ड गर्न सक्छौँ हैन। त फोम, यरुम, खाउल, ख्यौललाई चाहिँ पहिला याद गर्नुहोस् र फोम जहिले पनि 3 महिनाबाट सुरु हुन्छ, 3को महिनाबाट भनेर सुरु गरेर याद गर्नुहोस्। त्यो 3 महिनाको सबै चल्छ भनेपछि हामी औँला भाँचेर पनि कुन कुन ऋतु कुन बारमा पर्छ भनेर याद गर्न सक्छौँ। र फोम तातो धादाबाट सुरु हुन्छ हैन। फोम चाहिँ के हुन्छ, न्यानो हुन्छ अथवा मौसम न्यानो हुने समयलाई चाहिँ फोम भन्छ। अनि त्यो फोम न्यानो भएपछि न्यानोबाट के हुन्छ त, थप्दातिर जान्छ अथवा गर्मी हुन जान्छ। न्यानो मौसम न्यानो भएपछि त बिहान न्यानो घाम भने अथवा मैले सुरुमा भनेको थिएँ, बिहानको घामलाई न्यानो भनेपछि दिउँसोको घाम के हुन्छ, गर्मी हुँदै जान्छ। बेलुका घाम शीतल भन्छौँ नि हामी, किनकि चिसोतिर छिर्ने घाम हो नि त। अब चिसोतिर जाने घाम भएको हुनाले शीतल भने जस्तो हाम्रो मौसम पनि त्यसरी नै न्यानो हुन्छ। न्यानोबाट फेरि गर्मी हुन्छ, गर्मीबाट फेरि शीतल हुँदै जाडोमा छिर्छ हैन। जाडो र गर्मीको बिचमा जाडोबाट गर्मीमा जाने बेलामा मौसम न्यानो लाग्छ, हामी जाडोमा हुन्छौँ किनकि भर्खर जाडो हुन्छ। जाडोबाट अलिकति घाम देख्ने बित्तिकै हामीलाई के हुन्छ, न्यानोको फिल हुन्छ र मस्त गर्मीमा पुग्छौँ। गर्मीबाट फेरि चिसोतिर जाँदाखेरि चाहिँ बिचमा हुने जुन मौसमको चेन्ज हुन्छ त्यतिखेर चाहिँ हामीलाई शीतल लाग्न थाल्छ। गर्मीबाट अलिकति छारी पाइयो भने हामी के भन्छौँ, शीतल भन्छौँ। तर त्यही जाडो महिनामा हामीले सानो घाम पायौँ भने न्यानो भन्छौँ हैन। त त्यो मौसम चाहिँ त्यसरी नै चेन्ज हुन्छ। त्यसरी नै हाम्रो यो जसरी मौसम साइकल हुन्छ त्यसरी नै हाम्रो यो ऋतुहरू पनि त्यही अनुसारले बनेको हुन्छन्। त तपाईँहरूले यहाँ याद गर्नुपर्ने कुरो के हो त भन्दा फोम भनेको तातो छाता भनेर याद गर्नुहोस्, यरुम भनेको थप्ता वा फिगा मानी ओदा, अनि खाउल भनेको सिवन आधा र ख्यौल भनेको चाहिँ छुप्ता अथवा नुनी ओदा भनेर यसरी पनि यसलाई पनि याद गरिदिनु होला है त। मैले यसमा यति नै भने है त, यसलाई त्यति गरेर याद गर्नु होला। पछाडिपट्टि हाम्रो मिनिङ पनि छँदैछ। त्यो हिजो याद नगर्नेहरूलाई फेरि मिनिङ बढ्यो भने धेरै हुन्छ है। तपाईँहरूले याद गर्नु भएन भने मिनिङ बढ्दाखेरि मिनिङ धेरै हुन्छ है। त्यस कारण कुनै दिन पनि नछोड्नु होला। एन्ने अब घुँडा टेकेर भयो भने गर्ने गर्नुहोस् होइन, हिजोको लागि चाहिँ कम्प्लिट गर्ने गर्नुहोस्। जसले गर्नु भएको छ उहाँहरूलाई चाहिन्छ मिनिङ, अनि जसले गर्नु भएको हुँदैन उहाँहरूलाई बढी हुन्छ होइन, जे पनि मिनिङ है। त्यसले गर्दाखेरि अब हामीले यो पढाउने कि नपढाउने भन्ने हुन्छ होइन, थप्ने कि नथप्ने मिनिङ भन्ने हुन्छ है। के गर्ने भन्नुहोस्, भन्नुहोस् त मिनिङ के गर्ने? कोही बोल्नु भयो भने त
त्यो थप्ने नै होला नि सर।
थपिदिनु सर, म पढ्छु म चाहिँ।
हो। अरू
थप्ने हो सर।
ल, अघि हामीले त्यहाँ पढेको कुराहरू यहाँ धेरै कुरा छ। अब मौसम सम्बन्धी छ है। 15मा चाहिँ मौसम सम्बन्धी मिनिङ छ। नाल्सी, नाल्सी भनेको मौसम। फी भनेको वर्षा त हामीले पढि नै सकेका होला है।
पढ्यो।
पढेको हो, पढेकै हो।
नुन भनेको हिउँ भर्खर अहिले पनि पढ्यौँ, जसले अगाडि पढ्नु भएको छ अगाडि पढिसक्नु भयो होला हो।
पढिसकेको छ सर।
फाराम भनेको
फारम भनेको हावा, यो चाहिँ नयाँ भयो।
यो नयाँ छ होइन। फाराम भनेको हावा। थेफुङ भनेको चाहिँ समुद्री हावा के, समुद्री आँधी भन्छ नि, त्यसलाई चाहिँ थेफुङ भन्छ है त, थेफुङ।
हजुर।
अनि खुरुम भनेको बादल, बादललाई चाहिँ खुरुम भन्छ भने कुहिरो भन्छौँ नि हामी, कुहिरो लगायो भन्छौँ नि, त्यसलाई चाहिँ आन्गे भन्छ है त। आन्गे भनेको कुहिरो हो। त्यस्तै तुषारलाई के भन्छ?
सरी।
सरी भनेपछि तुषार भयो होइन। अनि मनसुन भन्नुपर्दा चाहिँ
छाङमा जल।
छाङमा जल। त्यस्तै इन्द्रेणीलाई के भन्छ?
मुजिगे।
मुजिगे। अनि त्यसपछि आर्द्रता, बाष्पीकरण भन्छ हैन।
सुक्दो।
आर्द्रता भनेको बाष्पीकरण भन्छ, त्यसलाई चाहिँ सुप्तो भन्छ है त। अनि यो उच्चतम र न्यूनतम यो तापक्रमहरूमा युज हुन्छ। छोएगो भनेको उच्चतम, छोएज भनेको न्यूनतम है त।
छोएको।
छोएगो भनेको उच्चतम, छोएज भनेको न्यूनतम।
छोएको।
अनि खियोन भनेको चाहिँ तापक्रम।
क्रम।
हामीले इसाङ इहा भनेर पढाएको छैनौँ,
छैन।
ईसन इहा।
इहा भनेर, इसाङ इहा भनेर छ एउटा मिनिङ। यो चाहिँ भन्दा बढी, बढी भन्ने हुन्छ, यो चाहिँ भन्दा कम, कम भन्ने हुन्छ हैन। टिपिराख्नुहुन्छ भने कपी बोक्नु भएको छ भने टिपेर राख्दाखेरि पछि हामीलाई सजिलो हुन्छ हैन। मिनिङहरू आएको मिनिङहरू हामीले टक्क लेख्दै गऱ्यौँ भने, याद गर्दै गऱ्यौँ भने है। त्यही भएर पढ्ने बेलामा कपी राखेर बस्यो भने हामी ल यहाँ हेर्नुहोस् त, खियोन भनेको त तापक्रम भइहाल्यो है।
किन?
खियोन भनेको तापक्रम। यङ भनेको के हो त?
प्लस।
यङ भनेको के हो?
माइनस तापक्रम रहेछ होइन।
यङ मात्रै सोचिरहेको मैले, यङ भनेको के हो?
यङ।
जिरो।
यङ भनेको जिरो हो, जिरो।
यङ भनेको जिरो, उसको जिरो।
यङ भनेको अफिस कुन ठाउँमा? सिमरा हजुर। यङ भनेको जिरो हो है, यो दुइटैमा आएको यङ भनेको अर्थ जिरो हो। अनि यो साङ र हा भनेको चाहिँ के हो भन्दाखेरि यहाँ मैले लेखाएको छु नि एउटा ई साङमा हेर्नु त, ई साङ र ई हा छ नि हो। साङ भनेको भन्दा बढीबाट आएको होइन, जिरो भन्दा बढी, जिरो भन्दा बढीको तापक्रम हुनु भनेको के हो त? प्लस तापक्रम होइन हो।
हो सर।
अनि जिरो ई हा भनेको चाहिँ जिरो भन्दा के अरे यङ हा भनेको, यङ भनेको जिरो भइहाल्यो, हा भनेको यो ई हाबाट आएको होइन। यङ हा भनेको जिरो भन्दा कम, जिरो भन्दा तापक्रम कम हुनु भनेको माइनसमा जानु हो त, त्यो कारणले यो प्लस तापक्रम र माइनस तापक्रम भएको है त। यङ साङ यङ हा है, प्लस तापक्रम र माइनस तापक्रम है। इसाङ र इहा भन्दा बढी भन्दा कम धेरै ठाउँमा लागिरहेको हुन्छ, यो पनि याद गर्दै गर्नुहोस्, पछाडि मिनिङ त काहीँ न काहीँ आइहाल्छ हाम्रो होइन। यो मिनिङ नआउने भन्ने कुरो छैन, यसलाई पनि याद गर्दै गर्नु, इसाङ र इहा। त यङहाङ भनेको जिरो भन्दा बढी तापक्रम भन्दा पनि हुन्छ होइन। ए यङसाङ भनेको चाहिँ जिरो भन्दा बढी तापक्रम अथवा प्लस तापक्रम, जिरो भन्दा बढी हुनु भनेको केही। अनि यङहा भनेको चाहिँ माइनस तापक्रम है त। त्यस्तै आकस्मिक हुने वर्षा हुन्छ नि, त्यस्तोलाई सोनागा भन्छ होइन। एकैचोटि थाहै नपाइकन हुत्तै आउने वर्षालाई सोनागा भन्छ, आकस्मिक हुने वर्षालाई सोनागा भन्छ भने असिनालाई चाहिँ ओबाक भन्छ है त। ओबाक भनेको असिना। मैले आज यहाँ तलसम्म गराउँछु मिनिङ, तपाईँहरूले के कति गर्न सक्नुहुन्छ त्यति गरेर ल्याउनुहोस्, तर गर्नुहोस् है। यहाँसम्मको आज मैले योसँग रिलेटेड भर्बहरू छ त्यसलाई पनि सिद्ध्याउँछु। यहाँ अघि हामीले पढाएको छौँ थप्ता भनेको नाल्सी भनेको त्यही नाल्सीसँग सम्बन्धित क्रियाहरू होइन, त्योसँग लाग्ने थोङ्सा हेर्ने भर्ब है। मौसमसँग सम्बन्धित केही भर्बहरू राखेको छु यहाँ। नाल्सी भनेपछि मौसम, थप्ता भनेको
गर्मी हुनु।
गर्मी हुनु, छुप्ता भनेको
जाडो हुनु।
जाडो हुनु, सिवन हादा भनेको
शीतल।
अनि तातो सादा भनेको
शीतल हुनु। न्यानो हुनु।
न्यानो हुनु। अहिलेको चारवटा ऋतुको नाम को कसले याद गरिसक्नु भएको?
मैले गरेँ बुम फोम, त्यसपछि गएर यरुम,
फोम यरुल।
खाउल र ख्यउल।
खाउल र खेउल।
फम यरुम खाउल र खेउल। ल थप्दा कुनमा पर्छ यो?
थप्दा गर्मीमा पर्छ।
यरुलमा होला।
यरुममा होला।
थप्दा थप्दा गर्मी हुनु चाहिँ बुममा सर।
होइन, फोम भन्नु होला, बोम नभन्नुहोस्, फोम भन्नु होला। यरुम होइन, यरुम
यिनीहरू।
है त। ल तल हेरौँ, हामीले उता ग्रामर पनि जानुपर्छ। तातो सादा भनेको न्यानो हुनु, अनि फी भनेको पानी भयो, फी गा, गा भनेको पार्टिकल लागेको, फिगा ओदा पानी आउनु वा नेरिदा पानी झर्नु भन्ने अर्थ, नेरिदा भनेको झर्नुहरू भन्छ है, नेरिदा भनेको झर्नु भन्ने अर्थ लाग्छ। त यहाँ चाहिँ फिगा नेरिदा पनि हुन्छ, फिगा ओदा वा फिगा नेरिदा पानी पर्नु भन्ने अर्थ लाग्छ है। त्यस्तै नुनी ओदा वा ओदा वा नेरिदा, नुनी नेरिदा पनि हुनसक्छ होइन। नुनी नेरिदा भन्यो भने पनि, ओदा भने पनि, नेरिदा भने पनि हिउँ पर्नु भन्ने लाग्छ होइन। अनि नाल्सी भनेको त हामीले याद गरेको छ माथि, नाल्सीमा त्यही गा लागेको हो, इगाबाट होइन, नाल्सी गा। माक्ता भनेको थाहा छैन, हामीले पढाएको छैनौँ माक्ता। माक्ता भनेको मौसम सफा हुनुभन्दा पढाएको छैनौँ, अगाडिको भरहरू पढायो होला है, कन्फ्युज भयो होला, पढिसक्यो होला।
छैन होला।
माक्ता भन्ने पनि त्यहाँ छ जस्तो लागेको छ, माक्ता हुरिदा पनि छ जस्तो लागेको छ, छ कि छैन पनि है। हुरिदा पनि पढिसक्यो कि जस्तो लाग्छ। हुरिदा पढ्नु भएको?
हुरी त सर बग्नु बहनु छ।
नाल्सीका माक्ता भनेको मौसम सफा हुनु, नाल्सीका हुरिदा भनेको मौसम खराब हुनु अर्थात् त्यो बादल लिनु, धुम्म लिनु होइन। त्यस्तै छोत्था भनेको पढे छोत्था
छ राम्रो हुनु।
राम्रो, नापुदा
नराम्रो हुनु।
नराम्रो।
खराब हुनु, खराब हुनु हजुर,
नराम्रो हुनु नापुदा।
नापुदा खराब हुनु, नराम्रो हुनु होइन, नराम्रो हुनु, खराब हुनु। अनि नाल्सीका भनेर त त्यही नाल्सी भइगयो मौसम। छोत्था, नाल्सीका छोत्था भन्यो भने मौसम राम्रो हुनु, अनि नाल्सीका नापुदा भन्यो भने चाहिँ मौसम खराब हुनु। नाल्सीका छोत्ता, नाल्सीका नापुदा है। फाराम भनेको हामीले यहाँनिर अघि हावा भनेको थियौँ, फारामी फुल्दा भनेको हावा चल्नु है त, फारामी फुल्दा। अनि हेगा तुदा भनेको घाम लाग्नु अर्थात् घाम उदाउनु अथवा हेदोजी पनि भन्छ है, हेदोजी। अनि हेजिल्यक भनेको चाहिँ सनसेट भन्ने अर्थ लाग्छ। यहाँसम्मको हामीले मिनिङलाई चाहिँ हेरेर आउँ है त। आज मिनिङमा हामीले यति नै गऱ्यौँ। स्क्रिनसट गर्नु भएको छैन भने स्क्रिनसट गर्नुहोस् त, यो दुईटालाई, यसलाई गर्नुहोस् त, म अगाडि सारिदिन्छु। अनि भयो, ल यसलाई पनि गर्नुहोस्। 13सम्मको हिजो गरेको छ है। ओके, अब हामी यता लागौँ। के के बनाउनु भयो हिजो? केही बनाउनु भएको छ भने फटाफट भन्नुहोस्। 26 भइसकेको छ है। मिनिङलाई हामीले, तपाईँहरू छिटो आउनु भएन भने मिनिङलाई धेरै टाइम दिन सकिँदैन है। मिनिङलाई हामीले के भन्छ यो डिस्क्राइब गर्न चाहिँ सकिँदैन है त मिनिङलाई। यदि मिनिङ डिस्क्राइब चाहनुहुन्छ भने छिटै आउनु पऱ्यो है क्लासमा। हामीले 7 बजीभन्दा उता क्लास लानु नसक्ने भएको हुनाले तपाईँहरू अलिकति 5:30मा सबैजना जोडिने प्रयास गर्नुहोला है। जोडिनु भएन भने चाहिँ हाम्रो के हुन्छ त, यता मिनिङलाई हामीले तपाईँहरूलाई याद मात्रै गर्ने, अलिअलि सोध्ने मात्रै गर्न सकिन्छ। यसरी डिस्क्राइब गरेर हरेक मिनिङहरू लेखाउनलाई गाह्रो पर्छ होइन, टाइम पुग्दैन 8 बजेको क्लासले गर्दाखेरि है त। ल हिजो के के कसले के के बनाउनु भएको छ, केही बनाउनु भएको छ भने भन्नुहोस्, नभएदेखि हामी अगाडि बढौँ है। अस्ति हामीले केसम्म गरेका छौँ रे, नेगेटिभ बनाउनेसम्म गरेका छौँ है। नेगेटिभ बनाउन आउँछ नि सबैलाई।
आउँछ।
अब जो बोल्नु हुँदैन, जो बताउनुहुन्न, जो बोल्नुहुन्न उहाँहरू पछि पर्नुहुन्छ है। जो बोल्दै बोल्नुहुन्न भने उहाँहरू पछि पर्नुहुन्छ। मैले बोल्नको लागि माइक सबैलाई खुल्ला गरिरहेको छु, प्लसमा म सोधा सोधै पनि गरिरहेको हुन्छु है हरेकचोटि। त्यस कारणले गर्दा जो बोल्नुहुन्न उहाँहरू पछि पर्नुहुन्छ है त। कसैले केही बनाउनु भएको छ सेन्टेन्सहरू कि केही छ कि छैन?
छैन सर।
छ भने गरौँ, नभए अगाडि बढौँ है त आज। ओके, सेन्टेन्सहरू बनाउने काम गर्नु होला है, किनकि हामीलाई जति नै आए पनि सेन्टेन्समा जाँदाखेरि कहिले कहिले कतिवटा प्रब्लम हामीले थाहा नपाइकन हामी भित्रै रहिरहेको हुन्छ हैन, बुझे जस्तो हुन्छ तर बनाउँदाखेरि पर्न जान्छ। ओके, आज हामी चाहिँ आदेश तथा अनुरोधात्मक वाक्यहरू है, कोरियनमा चाहिँ यसलाई भन्छ मेङरङ भन्छ है। मेङरङ भनेको आदेश, योछङ भनेको अनुरोध। मेङरङ इना, ना इना हामीले पढाएको छैनौँ, अथवा भन्ने अर्थ, तथा अथवा भन्न खोजेको। मेङरङ इना योछङ, आदेश तथा अनुरोधात्मक वाक्यहरू। अब यो वाक्यलाई आदेश तथा अनुरोधात्मक किन भनिएको भन्दाखेरि त यो वाक्य सुन्ने हो भने कहिले कहिले चाहिँ आदेश दिएको जस्तो पनि लाग्छ, कहिले कहिले चाहिँ अनुरोध गरे जस्तो पनि लाग्छ क्या। अब तपाईँहरूलाई चाहिँ मैले भोलि होमवर्क गरेर ल्याउनुहोस् है भन्दा अलिक कडा पाराले भन्यो भने के हुन्छ, त्यो चाहिँ आदेश दिएको जस्तो पनि लाग्छ हैन, आदेश दिएको जस्तो सुनिन्छ हैन, गर्नुहोस् भने पनि। अनि अलिक बिस्तार अलिक पोलाइट भाषामा चाहिँ भोलि होमवर्क गर्नुहोस् गर्नुहोस् है भनेर अझ चिल्लो घसेर भन्यो भने के हुन्छ, अनुरोध गरेको जस्तो गर्नुहोस् भनेर भन्यो भने अलिकति अनुरोध गरे जस्तो नै सुनिन्छ, अथवा अलिकति नम्र पारामा हैन, नम्र भाषामा चाहिँ आदेश गरेको जस्तै वाक्यहरू हो। ल, एक नम्बरमा छ भिएसटीमा सेयो र उसेयो। भिएसटीमा सेयो अथवा उसेयो। अरे एक नम्बर हेर्नु त, भिएसटीमा सेयो अथवा उसेयो जोड्यो भने चाहिँ नुहोस् हैन, कि त सेयो जोड्ने कि त उसेयो जोड्ने। भिएसटी हामीलाई निकाल्न आउँछ। भिएसटी कसरी निकाल्ने?
दा हटाएर।
भरमा भएको दालाई हटाएपछि भिएसटी भइगयो हैन, दा हटाएपछि बाँकी रहेको भिएसटी हुन्छ, त्यही भिएसटीमा हामीले सेयो वा उसेयो जोड्नु पर्यो, त्यो भयो भने नुहोस्। अब जस्तै भर भनेको के हो त, खानुमा नुहोस् जोड्यो भने के हुने भयो? खानुको भिएसटी भने त खा हो नि त हैन, हो कि नि त,
हो सर।
नुहोस् गर्नु त हो नि, भन्नु मतलब खानुहोस् हैन, खानुहोस्, जानुहोस्, हेर्नुहोस्, पढ्नुहोस्, यस्तो वाक्यहरू बनाउनु पर्दाखेरि चाहिँ हामीले अब सब्जेक्टको रूपमा त अगाडिपट्टि त सब्जेक्ट र अब्जेक्टमा त हामी जे पनि राख्न सक्छौँ त्यो सेन्टेन्सलाई मिल्ने खालको हैन। तपाईँ घर जानुहोस्, बिहानै विद्यालय जानुहोस्, बिहानको खाजा समयमा खानुहोस्, जे पनि गर्नु भन्न पायो। सेन्टेन्स त अगाडिपट्टिको त हामीले जे पनि बनाउनु पायो, तर भर्बको एन्डिङ चाहिँ हामीले जुन यो नुहोस् भन्ने हुन्छ त्यो चाहिँ बनाउने काम भर्बसँग जोडिएर के जोडिएर त सेयो र उसेयो जोडिएर सेयो र उसेयोले चाहिँ नुहोस् भन्ने सेन्टेन्स बनाउँछ अथवा इन्डिङ बनाउँछ है। तल हेरौँ, भिएसटीको पछाडि जोडिएर कुनै कार्य गर्नको लागि नम्र अनुरोध, नम्र रूपमा अनुरोध तथा आदेश गर्ने कुरालाई जनाउँदछ। मैले अघि भनिहालेँ, कहिले अनुरोध गरे जस्तो लाग्छ, कहिले चाहिँ आदेश दिएको जस्तो लाग्छ। अब लगाउने कसरी, कुनमा लगाउने त, कहाँ चाहिँ हामीले सेयो लगाउने, कसलाई चाहिँ उसेयो लगाउने त रुलमा गएर हेर्नुहोस्। रुल भिएसटीको अन्त्यमा हेर्ने हामीले फाचिम छ कि छैन, छ भने के लगाइदिने उसेयो, फाचिम छ भने उसेयो लगाइदिने।
छ भने उसेयो।
अनि फाचिम छैन र ल फाचिम छ भने, अब यो लको कुरो चाहिँ आएको छ, मैले यहाँनिर फाचिम छ भने भन्दा पनि ल बाहेकका फाचिम छ भने भनेर याद गर्दा पनि भयो हैन।
सेयो।
ल फाचिम हुँदा चाहिँ के गर्नु पर्छ, हामीले ललाई पनि हटाएर सेयो उसेयो गर्नु पर्यो, के अरे सेयो लगाउनु पर्यो, ललाई पनि हटाएर सेयो लगाउनु पर्यो हैन, ललाई चाहिँ फालिदिने। र के केसँग त न ब ससँग भनेर अलिकति मैले कन्सेप्ट अस्ति दिएको छु, यसको डिटेल त हामी पढ्नै बाँकी छ। त केसँग चाहिँ ल हट्छ त, पछाडिपट्टि जोडिने ठाउँमा चाहिँ न ब सबाट सुरु भएका कुनै छन् भने चाहिँ हामीले ल हट्छ भनेर अलिकति कन्सेप्ट राख्न पनि सक्यौँ। पछि यसको हामी डिटेल त पछि पढ्छौँ हैन। त यहाँनिर हामीले अब जस्तै सजिलो हुन्छ त्यसरी नै याद गर्नु होला तपाईँहरूलाई। यहाँनिर अब ल बाहेकका फाचिम आएमा से उसे हो, अनि फाचिम नभएमा से हो, र ल फाचिम भएमा ल पनि हटाइ से हो, जसरी हुन्छ त्यसरी याद गर्नु रुललाई है। यो लको केसमा अर्को त अरू ल बाहेकका अरू फाचिम आयो भने उसेयो जोडिदिनुहोस्, अनि फाचिम छैन भने सेयो जोडिदिनुहोस्, र ल पनि छ भने ल यदि फाचिम भिएसटीको अन्त्यमा चाहिँ ल फाचिम आएको छ भने ललाई पनि उडाइदिनुहोस् र सेयो नै फाचिम नभएको रुल जोडिदिनु होला। जस्तै तलपट्टि गरेको छ यहीँ हादा, हादाको भिएसटी भनेको त दा हटिगयो, फाचिम छ छैन, फाचिम छैन भने के जोड्ने सेयो। त्यसै भए हामा सेयो जोड्यो त भने हासेयो भयो नि त।
सेयो।
हादा भनेको गर्नुहुन्थ्यो भने हासेयो भनेको के हुने त गर्नुहोस् हैन। अनि मक्ता, मक्ता भने खानु हो कि होइन? खानुको भेष, मक्ताको भेष के हुन्छ? मक। मकमा फाचिम छ त सेयो जोड्ने कि उसेयो जोड्ने? उसेयो जोड्ने। फाचिम छ भने उसेयो जोड्ने।
मकुसे।
त मकमा उसेयो जोड्दा त मगुसेयो, खानुहोस् हैन। त यहाँनिर एउटा अर्को उदाहरण बनाएको छ, यहाँबाट जानुहोस्। यहाँ भनेको के हो त? यगी हैन।
여기।
अनि बाटादेखि भन्ने बेला प्लेससँग के लाग्छ? एस, यगी एस। जानुहोस् भनेपछि जानुको यसको भिएसटी भनेको जाबाट सुरु हुन्छ खादा, त खामा सेयो जोडेर खासेयो बनायो भने त जानुहोस्, यहाँबाट जानुहोस्, यगी एस खासेयो, यहाँबाट जानुहोस्। के हुन्छ यसको भन्नुहोस् त?
छमसिमे।
छमसिम, छमसिम भनेको के हो र?
बिहान।
हो र
छमसिम छन् हो, छमसिम भने बिहान। कसरी भन्छ छमसिम? होइन होइन, आछिम होला सर, छमसिम त दिउँसो हो क्या।
भन्नुहोस् भन्नुहोस्।
आछिम रुल कि उल हो? उल।
आछिम, अरूले पनि भन्नुहोस्।
आछिम उल मकु मक सेयो।
आछिम चाँडैलाई के भन्छ?
चाँडैलाई।
चाँडैलाई चाहिँ
इल्चिक भन्छ है त।
일집।
आछिम इल्चिगे हैन, आछिम इल्चिगे।
अच्छा।
अब उठ्नुहोस्लाई के भन्नु पर्यो? उठ्नु भनेको के हुन्छ?
उर इरनादा हो उठ्नु।
इरनादामा के हुने भयो?
इरना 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 सेयो कि उसेयो?
सेयो। इरनासेयो भनेको चाहिँ उठ्नुहोस्। आछिम इल्चिके इरनासेयो, बिहान चाँडै उठ्नुहोस्। त बनाउन सकिन्छ यसरी?
सकिन्छ।
सकिन्छ। त भोलि 7 बजे फिल्म हेर्नुहोस् भन्नु पर्यो भने बनाउनुहोस् फटाफट। सब जसले बनाउँदैन हुन्छ है, जसले जान्नुहुन्छ उहाँहरूले बनाउनु जान्नु होला।
के को बनाउने थियो सर भन्नु त?
भोलि 7 बजे फिल्म हेर्नुहोस्।
भोलि 7 बजे फिल्म हेर्नुहोस्।
भोलिलाई के भन्छ?
भोलि नेल भन्छ।
नेल।
किन रोक्नु भएको त नि? किन सबै चुप हुनुहुन्छ? सबैलाई थाहा फेरि। तपाईँहरू बनाउनुहोस् भनेर म हेरिरहेको छु है, तपाईँहरूबाट बनाउनु। नेइल अनि
नेल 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 रुल हो।
पर्दैन, उल्लु लाउनु पर्दैन। 7 बजेलाई भन्नुहोस् न।
일곱시।
इल्गोप्सी। अब यहाँ चाहिँ के लगाइदिनुहोस् त? ए लगाइदिनुहोस् लास्टमा। हामीले के भनेको छ त? ए चाहिँ टाइमको लास्टमा लगेर सेन्टेन्समा आएको टाइम जतिवटा टाइम आउँछ त्यसको लास्टमा लगाउनुहोस्। भोलि 7 बजे भन्दा नेइल इल्गोप्सी ए। फिल्मलाई के भन्छ थाहा छ?
फिल्मलाई यङ हा के के हो भन्छ? यङ हा।
यङह्वा। फिल्म हल भनेर यङह्वा पढाएको थियो नि हिजो अस्ति हामीले, हिजो कहिले पढ्दाखेरि यङह्वा भन्छ नि त्यही फिल्म।
पढाएको थियो।
यङह्वा रुल अब यहाँ चाहिँ रुल लगाइदिनुहोस्, यङह्वा रुल नेइल यङह्वा रुल। अनि फोदा भनेको के हो त? फिल्म हेर्नु हो। यङह्वा रुल फोदा भनेको नि फिल्म हेर्नुहुन्छ, अर्थात् यङह्वा रुल भनेपछि फिल्मलाई हेर्नुहोस् भनेपछि हेर्नु हामीलाई थाहा छैन, हेर्नुलाई के भन्छ
हेर्न फोदा भन्छ।
त? के लगाउनु पर्यो?
फो
फो
अनि पाचिम छैन भने
सेयो।
त्यही हो।
फोसेयो, ओके न? त नेइल इल्गोप्सिए यङह्वा रुल फोसेयो भनेको चाहिँ भोलि 7 बजे फिल्म हेर्नुहोस्। नेइल इल्गोप्सिए यङह्वा रुल फोसेयो अर्थात् भोलि बिहान चाँडै उठ्नुहोस् भन्नु पर्यो भने के अरे आछिम इल्चिगे इरनासेयो, उठ्नुहोस्। यसरी चाहिँ हामीले सेयो उसेयो जोडेर अब सेन्टेन्सहरू बनाउने र बनाएका सेन्टेन्सलाई दुई चारचोटि पढ्ने, होइन? बनाउने बेला त हामी एउटा एउटा खोज्दै खोज्दै हेर्दै बनाउँछौँ, होइन? नबुझेको कुरोहरू किताबमा खोजेर, नबुझेको मिनिङहरू खोजेर बनाउने हो। अनि लगेर इन्डिङलाई हामीले भर पनि खोजेर बनाउन सकियो, लगेर इन्डिङ के छ यो पनि हेरेर जोड्न सकियो, होइन? रुल पनि हेर्दै जोड्न सकियो। त जोडिसकेपछि चाहिँ हामीले जुन एउटा सेन्टेन्स बन्छ, पर्फेक्ट सेन्टेन्स बन्छ, हामीले चाहिँ त्यसलाई चाहिँ के गर्नु पर्छ त? बिहान चाँडै उठ्नुहोस् भनेपछि आचिम इल्चिगे हिरनासेयो भनेर चाहिँ यसलाई चाहिँ चार पाँचचोटि, बिहान चाँडै उठ्नुहोस् आचिम इल्चिगे हिरनासेयो, बिहान चाँडै उठ्नुहोस् आचिम इल्चिगे हिरनासेयो भनेर यसलाई नै पनि चार पाँचचोटि पढेर अलिक फास्ट हुने भन्नु, होइन? सुरुमा पढ्दाखेरि आचिम इल्चिगे इरनासेयो हुन्छ होला, अर्को जाँदा आचिम इल्चिगे इरनासेयो, अलिक फास्ट गर्दै गर्दै लास्टमा हामी बिहान चाँडै उठ्नुहोस् भन्दा साथ आचिम इल्चिगे इरनासेयो। त्यसरी चाहिँ हामीले जिब्रोलाई पनि कोरियनतिर अहिलेदेखि पढ्ने बानी गऱ्यो भने पछि हामीलाई के हुन्छ त? सजिलो हुन्छ। अब भोलि 7 बजे फिल्म हेर्नुहोस् त नेला इल्गोप्सिए याङवारुल फोसेयो, नेइल इल्गोप्सिए याङवारुल फोसेयो। यसरी चाहिँ आफूले बनाएको सेन्टेन्सलाई पनि पढ्ने गर्नु होला है त। ल भोलि यसमा प्र्याक्टिस गरेर बनाएर ल्याउनु होला केही सेन्टेन्सहरू, कम्तीमा पनि चार पाँचवटा है, पाँचवटा एउटा स्ट्रक्चरमा चाहिँ बनाउनु होला।
हस्।
ल दुईमा छ है, आदेश तथा अनुरोधात्मक वाक्यको 2 नम्बरमा छ भिएसटीसँग सिप्सियो उसिप्सियो। यसको नि अर्थ त्यही नुहोस् जस्तै हो अथवा यी बक्सनुहोस् हो है, अलिकति आदरार्थी हो। अघि जानुहोस् भनेको थियो भने अहिले गई बक्सनुहोस्, अघि खानुहोस् भनेको थियो भने सेयो सेयोले सिप्सियो उसिप्सियोले चाहिँ खाइ बक्सनुहोस्, अघि हेर्नुहोस् भनेको थियो सेयो सेयोले भने सिप्सियो उसिप्सियो जोड्यो भने हेरी बक्सनुहोस्, होइन? अलिकति त्यही कुरोलाई चाहिँ के गर्छ त? आदरार्थी बनाउने काम गर्छ। यहाँ तलपट्टि लेख्दा पनि छ, यो चाहिँ 2 नम्बरको सिप्सियो उसिप्सियो भिएसटीमा जोड्दाखेरि सिप्सियो, अघि सेयो उसियो जोडेको ठाउँमा हामीले सेयो उसियो नजोडेर यदि सिप्सियो उसिप्सियो जोड्यौँ भने चाहिँ यो चाहिँ के हुन्छ त? सेयो उसेयोको पनि उच्च आदरार्थी हो अथवा उच्च आदरार्थी हुन्छ। सेयो उसेयोले चाहिँ नुहोस् भन्छ, जानुहोस्, खानुहोस्, गर्नुहोस् भन्छ भने सिप्सियो उसिप्सियोले चाहिँ यी बक्सनुहोस्, गरी बक्सनुहोस्, हेरी बक्सनुहोस्, पढी बक्सनुहोस्, होइन, सुती बक्सनुहोस्। अब यसमा पनि हामीले जुन आदरार्थी क्रियाहरू छ भने तिनीहरूलाई पनि युज गर्दै भने राम्रो हुन्छ। हामीले आदरार्थी कुन छन् त्यसलाई याद गर्नु भनेर पनि भनेका थियौँ, होइन? त्यसलाई पनि याद गर्नु होला। अगाडिको सेयो सेयोवालामा, होइन? सेयो सेयो कुनै पनि क्रियालाई के गर्छ त? सेयो के अरे सिधा उसिधाले चाहिँ आदरार्थी उच्च आदरार्थी क्रिया बनाउने काम गर्छ भनेको थियौँ। त्यसरी नै यसलाई पनि यो सेयो उसेयोको आदरार्थी चाहिँ के हो त? सिप्सियो उसिप्सियो हो। उसिप्सियो सिप्सियो उसिप्सियो जोड्नु भयो भने चाहिँ त्यसले सेयो उसेयोले नुहोस् भन्थ्यो भने यसले यी बक्सनुहोस्, गरी बक्सनुहोस्, हेरी बक्सनुहोस्, पढी बक्सनुहोस्। अलिकति कर्ता अथवा सब्जेक्ट चाहिँ आदरार्थी उच्च आदरार्थी छ भने त्यतिखेर हामीले सेयो उसेको ठाउँमा पनि के प्रयोग गर्नु पर्यो त? सिप्सियो उसिप्सियो प्रयोग गर्नु पर्यो, होइन? अब कर्तामा आदरार्थी भनेको शिक्षक, होइन, गुरु, साउ, आमा, बुवा, हजुरबुवा, हजुरआमा, यसरी चाहिँ अलिकति आफूले सम्मान गर्नुपर्ने आदर गर्नुपर्ने कर्ताहरू छ भने उहाँहरूलाई चाहिँ अब सेयो उसेको ठाउँमा पनि अझ सिप्सियो उसिप्सियोको प्रयोग गर्नु पर्यो। यो कुरो अर्थ एउटै हो, खालि अलिकति एउटा आदरार्थी हो भने अलिकति आदरार्थी हो सेयो उसेयो भन्दा सिप्सियो उसिप्सियो त्यति मात्रै हो है। अब लगाउने तरिका सेम नै हो। भिएसटीको अन्त्यमा फाचिम छ भने अघि उसियो लगाएको थियो भने उसिप्सियो लगाउने, फाचिम छैन वा ल फाचिम छ भने ललाई पनि हटाएर सिप्सियो लगाउने, फाचिम छैन भने पनि सिप्सियो, फाचिम छ भने पनि के अरे ल फाचिम छ भने पनि ललाई पनि हटाएर सिप्सियो नै लगाउने हो। अनि यहाँनिर एउटा बनाएको छ, हजुरबुवा बिस्तारै हिँडेर गइबक्सनुहोस्, अघि जानुहोस् भन्थ्यो नि, यसले गइबक्सनुहोस्। हाराबजी केस है, केस किन लागेको त भन्दा इगाको पनि आदरार्थी हो नि त यो, हो कि होइन?
हजुर।
केस त इगाको पनि आदरार्थी हो, त्यसैले हाराबजी केस हजुरबुवा बिस्तारै भन्दा चाहिँ छनछनी भन्छ है। बिस्तारैलाई चाहिँ छनछनी भनेको बिस्तारै है। हामीले पढाए पनि होला हो, पढिसकेका छौँ।
पढिसकेको छु सर।
अनि छनछनी हिँडेर जानु भन्दा चाहिँ खर खादा हुन्छ है त। यो छ कि छैन पढाया?
छैन सर, यो त।
खत्ताबाटै भएको हो। खर खादा भनेको चाहिँ हिँडेर जानु, अनि खर ओदा भनेको हिँडेर आउनु है त। खर खादा भनेको हिँडेर जानु हो, खर ओदा भनेको हिँडेर आउनु। अनि खर खादामा त दा हट्यो, अनि खादा आएछ त खादा आए पनि खर खादा आए पनि लास्टमा खानै आउने हो त सिप्सियो लाग्यो यसमा होइन, फाचिम छैन, त्यही भएर सिप्सियो लाग्यो। खर खा सिप्सियो हिँडेर जानुहोस्। हाराबजी के छ छन्छनी खर खा सिप्सियो हिँडेर जानुहोस् भन्ने अर्थ लाग्यो। सकिन्छ यो पनि बनाउनलाई, जोड्ने तरिका त्यही हो, अर्थ मात्रै अलिकति आदरार्थी हुन्छ है। सकिन्छ,
सकिन्छ सर, प्र्याक्टिसमा गयो भने।
सकिन्छ।
प्र्याक्टिस त गर्नु पर्यो होइन, नभयो भने भोलि सेन्टेन्समा हामी हेर्छौँ है त। ल अर्को जाउँ अब फुजङुन यानि कि नेगेटिभ। जानुहोस् गई बक्सुनुहोस् त भन्यो, नजानुहोस् नगई बक्सुनुहोस् भन्नु पर्यो नि त होइन। त हामीले नेगेटिभको के के पढाएको थियौँ भन्नुहोस् त? नेगेटिभ बनाउने सेन्टेन्स स्ट्रक्चरहरू के के पढाएको थियौँ?
आन र मोत। आन र मोत पढेको छु।
एउटा आन, अर्को मोत, अर्को
मोत। अर्को भिएसटीको पछि जी र जी। जी जी अन्तर जी मोत हादा हादा कि यस्तो थियो।
जिआन्ता, हो कि होइन? जी आन्ता र जी मोत आधा।
हजुर।
र त्योभन्दा अन्तिममा एउटा पढाएको थियौँ जी माल्दा हो।
जी माल।
ल, तर त्यसको हामीले प्र्याक्टिस त्यति गरेका थिएनौँ, किनभने योभन्दा लगत्तै पछाडि हामी जी माल्दा अथवा जी माल्दा चाहिँ हामीले एकैछिन म पछाडि लान्छु है त। यो पढाएको थियो यो। ल यहाँ यो चारवटा मात्रै भन्नुहोस् त, यो कहाँ लाग्थ्यो रे? अगाडि है, हो कि होइन? आन र मोत चाहिँ कहाँ लाग्छ?
भिएस अगाडि।
भेस्टीको अगाडि।
भिएसटीको अगाडि।
अनि जी आन्ता जी मोत
यो भरको भिएसटीको पछाडि हो सर।
पछाडि हो। त हामीले यसमा प्र्याक्टिस गरेका छौँ, थाहा छैन बिर्सिया छ भने रिभिजनमा जानु होला, गर्नु होला है। कसले बिर्सिनु भयो, यो हामीले होलीमा पढ्यौँ, के के गऱ्यौँ, तपाईँहरूले रिभिजन गर्नु होला होइन। त त्यतिखेर हामीले तलपट्टि, म त्यहीँ जान्छु अगाडिपट्टि एकैछिन, एन्ड चाहिँ ल हामीले नेगेटिभको यहाँनिर यहाँबाट सुरु गरेको थियौँ होइन। भर्बको अगाडि लाग्ने आन मोत दिन नसक्दिन गरेका थियौँ भनेदेखि भर्बको पछाडि लाग्ने जी आन्ता जी मोत आधा, अर्थ जी आन्ताले आनको जस्तै दिन्छ, जी मोत आधाले मोतको जस्तै दिन्छ भनेर भनेको थियो हो। त्यसपछि एउटा लास्टमा हामीले हेरेका थियौँ जी माल्दा पनि नेगेटिभ बनाउने अर्को एउटा तरिका हो। यसले पनि जी माल्दाले पनि के गर्छ त, यो पनि अर्को एउटा नेगेटिभ बनाउने तरिका हो। यो विशेष गरी आदेश तथा अनुरोध सेयो उसेयो, बसिदा उप्सिदा, सिप्सियो उसिप्सियो, यो है यहाँ यो भएको छ, सिप्सियो उसिप्सियो जस्ता चाहिँ नेगेटिभ बनाउँदाखेरि अथवा आदेश दिने खालका कुनै वाक्य वा अनुरोध गर्ने खालका वाक्यहरूलाई चाहिँ नेगेटिभ बनाउनु पर्दा चाहिँ यसको चाहिँ प्रयोग गरिन्छ। यो जी माल्दा भन्नेको चाहिँ प्रयोग गरिन्छ भनेको थियौँ। त्यही भएर हामीले यहाँ केही पनि प्र्याक्टिस गरेको छौँ। यो पछाडि लगत्तै हामीले त्यस्तै वर्डहरू अथवा त्यस्तै ग्रामर पढ्छौँ, आदेश तथा अनुरोधात्मक वाक्यहरू नै पढ्ने भावनाले त्यसलाई चाहिँ हामी त्यहीँ प्र्याक्टिस गर्छौँ भनेको थियौँ। हो, यसमा नेगेटिभ बनाउँदा त्यही जी माल्दाको प्रयोग भएको छ है, जी माल्दाको प्रयोग भएको छ। यहाँ त जी मा से सेयो र जी मा सिप्सियो दुइटैको है, एउटैमा बनेको छ। भिएसटीमा जी मा सेयो जोड्दा सेयो उसेयोको नेगेटिभ चाहिँ के हुन्छ त? नुहोसको नेगेटिभ चाहिँ जी मा सेयो है, जी मा सेयो, भिएसटीमा जी मा सेयो। अब सर त्यो जी माल्दा भनेको थियो, ल खोइ त भनेर कन्फ्युज होला है, नहुनुहोस् है, ल कहाँ गयो भनेर। ल फाचिम छ भने सेयो उसेयोसँग जोड्दा के गर्ने भनेको छ त हामीले? ललाई त हटाइदिने भने होइन त, त्यही भएर यहाँ पनि जी माल्दाको ल पनि हटेको होइन, त्यही भएर मा मात्र रहेको, जीमा अनि सेयोमा सेवा लागेको अनि सिप्सियोमा सिप्सियोवाला लागेको जीमा है, त्यसरी हटेको हो। त तपाईँहरूले अर्को कुरो के यादै गर्दै हुन्छ त? सेयो उसेयोको नेगेटिभ भिएसटीमा जी मा सेयो। अघि खामा सेयो गऱ्यो भने के हुन्थ्यो त? खा सेयो भनेको जानुहोस् हुन्थ्यो होइन, जानुहोस् हुन्थ्यो भने नजानुहोस् भन्नु पऱ्यो भने त के गर्नु पर्छ? यो खा भनेको खादाको भिएसटी खा हो, खामा के जोडिदिनु पर्छ? जी अनि मा सेयो गऱ्यो भने चाहिँ नजानुहोस्, जानुहोस्को नजानुहोस्। अब मक्ता भनेको खानु हो भने मक्तामा सेयो सेयो जोड्दा के हुन्छ त? मगु सेयो हुन्थ्यो होइन त। भने मक्तामा के गर्नुपर्छ? मकजी मा सेयो गऱ्यो भने चाहिँ
नखानुहोस्।
गर्ने हामीले त्यति नै हो, केही पनि छैन यसमा पनि होइन। यसलाई याद गर्ने, भिएसटीमा लगेर जी टाँस दिने अनि मा सेयो गऱ्यो भने सेयो सेयोको नेगेटिभ हो, नजानुहोस्, नगर्नुहोस् अथवा ननुहोस्। अनि भिएसटीमा जी जोडेर चाहिँ जी टाँसेर त्यही सेयो के अरे मा सेयोको ठाउँमा अथवा सिप्सियो उसिप्सियोलाई नेगेटिभ बनाउनु छ भने मा सिप्सियो गर्नुहोस्। यसमा हामीले केही चुज गर्नै पर्ने, खालि भिएसटीमा फाचिम भए पनि नभए पनि केही मतलब भएन। यहाँ हामीले नेगेटिभ बनाउँदाखेरि यहाँ फाचिम हेर्नै परेन है। भिएसटीमा फाचिम भए पनि जी जोडिदिने, नभए पनि जी जोडिदिने, मतलब छैन। भिएसटीमा फाचिम होस् नहोस् त जी जोडिदिने अनि मा सेयो गर्यो भने सेयो उसेयोको नेगेटिभ र मा सिप्सियो गर्यो भने सिप्सियो उसिप्सियोको नेगेटिभ हैन हुने गर्दछ। यहाँ तलपट्टि हेरौँ, भिएसटीको पछाडिपट्टि जोडेर कुनै कार्य नगर्नको लागि नम्र अनुरोध तथा आदेश गर्ने कुरालाई जनाउँदछ। अर्थात् त्यही हामीले जसरी बुझ्दा नि भयो अघि नम्र आदेश तथा अनुरोध गर्ने कुरा गर्दछ भनेको थियो भने त्यसलाई नगराउनु पर्ने कुरालाई जनाउँछ भनेर नेगेटिभ हो होइन। त सेयो उसेयो र सिप्सियो उसिप्सियोको नेगेटिभ स्ट्रक्चर दुईटा याद गर्नुहोस् र यसमा नि प्र्याक्टिस गर्नुहोस्। हरेकलाई हामीले त्यसमा बनाउँदाखेरि त्यो सँगसँगै जे एउटा सेन्टेन्स बनाइन्छ त्यसको नेगेटिभ पनि बनाउनुहोस् होइन, सँगसँगै हामीले नेगेटिभ पनि बनाउनु होला। उदाहरणलाई हेरौँ त, चुरोट नपिउनुहोस्, चुरोट नपिउनुहोस्। अब यहाँ थाम्बे भनेको त के हो त? चुरोट हो नि होइन।
चुरोट। चुरोट।
थाम्बे रुल, फ्युदा भनेको पिउनु है त। चुरोट पिउनुलाई चाहिँ फ्युदा भन्छ होइन, चुरोट पिउनुलाई चाहिँ फ्युदा भन्छ है त। चुरोट पिउनुलाई चाहिँ,
यो चाहिँ मासिदा हुँदैन सर।
चुरोटलाई मासिँदा लाग्दैन, चुरोटमा चाहिँ फ्युदा है त।
फ्युदा फ्यु।
थाम्बे रुल अनि फ्युदाबाट दा हट्यो, फ्युमा के लगाइदिने त? जी लगाइदिने, फ्युजी टाँसिदिने। त्यसपछि मासेयो गऱ्यो भने सेयो उसेको नुहोसको वाला नेगेटिभ भयो। अनि मासिप सियो गर्यो भने नपी बक्सनुहोस् भयो हैन, बक्सनुहोस् अथवा आदरार्थी भयो, त्यसैको आदरार्थी भयो हैन। दुईटैमा बनाएको छ यहाँ, फ्युजी मास्यो फ्युजी मासिप सियो, अर्थ दुइटैको चुरोट नपिउनुहोस् अथवा नपिई बक्सनुहोस् उस्तै अर्थ हो हैन। एउटा आदरार्थी हो, अलिकति उच्च आदरार्थी हो भने भनेर बुझ्नु होला। अर्को छ त झुटो कुरा नगर्नुहोस् हैन, झुटो कुरा नगर्नुहोस्। त झुटो कुरालाई चाहिँ के भन्छ त भन्दा खजितमाल भन्छ है त। खजितमाल भनेको चाहिँ झुटो कुरा है, झुटो कुरा भनेको खजितमाल। त्यसैमा उल लागेको खजित मारुल, खजित मारुल हादा भनेको झुटो कुरा गर्नु, खजित मारुल हादा भनेको झुटो कुरा गर्नु। खजित मारुल हाजी, हादाको दा हटेर जी लाग्यो, हाजी मासेयो वा हाजी मासिप्सियो। खजित मारुल हाजी मासेयो वा हाजी मासिप्सियो, झुटो कुरा नगर्नुहोस्। सकिन्छ
सकिन्छ सर।
मजाले हैन,
सकिन्छ।
गर्नुपर्ने नै केही छैन, खालि हामी लाने ट्यासा जोडिदिने त हो नि हैन, दा हटाउने ठ्यासा लगाएर जोडिदिने, अगाडिको सब्जेक्टहरू त हामीले जे पनि बनाउँदा भइहाल्यो। त्यसकारण क्लियर छ है, क्लियर छ। तपाईँहरूले बनाएर प्र्याक्टिस गर्नु होला, क्लियर बुझिन्छ है, पढ्दाखेरि सबै बुझिन्छ, तर फेरि बुझेको कुरालाई चाहिँ के गर्नुपर्छ त हामीले अलिकति प्र्याक्टिस चाहिँ गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। भन्नु मतलब अलिकति सेन्टेन्स बनाएर अघि मैले भने जस्तो पढ्ने बानी गर्नुपर्छ। त्यो गरियो भने चाहिँ हामी अनि छिटो पनि हुन्छौँ। अर्थात् हामीले भिएसटीमा लगेर अगाडिपट्टि भिएसटीको पाना पल्टाउने, सट्ट सट्टसँगले भिएसटीसँग जोड्नेहरूलाई चाहिँ भर्बको पाना पल्टाउने र भर्बसँग जोडिदिने हैन। अब खादालाई चाहिँ नखानुहोस् भन्नु पऱ्यो भने त खाजी मास्यो हैन, दा हटाउने जी मास्यो, खाजी मास्यो नखानुहोस्, ओदा ओजी मास्यो नआउनुहोस् हैन, मक्ता मक्जी मास्यो, के अरे खादा नजानुहोस् है, सरी मैले त खादा खादा जानुहोस्, मक्ता अथवा मक्जी मास्यो नखानुहोस्, मासीजी मास्यो नपिउनुहोस्, फाच्ची मास्यो प्राप्त नगर्नुहोस् अथवा नलिनुहोस् हैन, छुजी मास्यो नदिनुहोस्। त्यसरी हामीले भिएसटीसँग जोडेर स्ट्रक्चरलाई त्यसरी पनि याद गरियो भने अझ हामीलाई छिटो हैन। अनि त्यसमध्ये 4-5 वटा चाहिँ हामीले सेन्टेन्स बनाउने त्योसँग सब्जेक्ट अब्जेक्ट राखेर हैन, त जस्तो सब्जेक्ट अब्जेक्ट मिल्छ त्यही अनुसारले हामीले राखेर एउटा सेन्टेन्स कल्पना गर्ने, बनाउने र त्यो बनाएर लिएर आउने। र त्यो बनाएकोलाई हामीले के गर्ने त बनिसकेपछि चाहिँ 2-4 चोटि पढ्ने पनि, होमवर्क गर्ने कपी अथवा त्यो जुन सेन्टेन्स बनाउने कपीलाई छुट्टै राख्नु होला, त्यसलाई चाहिँ बिच बेलामा हामीले पढिरहने। आफैले बनाएको सेन्टेन्सलाई पढ्यो भने पनि हामी भोलिको दिनमा ठुल्ठुला सेन्टेन्सहरू अथवा भोलि प्याराग्राफहरू देख्दा पनि हामी आत्तिँदैनौँ, हामीलाई पढ्न सजिलो हुन्छ अनि हाम्रो उच्चारण पनि सप्रिँदै जान्छ। प्लसमा अहिलेदेखि बानी गरियो भने पछि हामी पढौँ पढौँ लाग्छ। अहिलेदेखि जो पढ्नलाई भाग्नुहुन्छ, पढ्नलाई लुक्नुहुन्छ, जो मिनिङहरू गर्नुहुन्छ उहाँहरू पछि पनि बोल्ने होइन, बोल्न सक्नुहुन्न है। त्यस कारण बोल्ने गर्नुपर्छ, जो पनि बोलेर पढ्ने गर्ने, सोधेको कुराहरू टक्क भन्ने, आउँदैन भने इमान्दारिता मैले पढेको छैन भन्न पाइयो हैन, समय मिल्दैन, कहिले पढ्न पाइँदैन, व्यस्त भइन्छ, हुन्छ त इमान्दारिता देखाउनु पर्यो। त भोलि गरेर आउँछु भने चाहिँ भोलि गरेर आउनु पर्यो, नसकिने छ भने यति चाहिँ सकिँदैन, आज यतिमै क्लोज गरौँ, भोलि म यति क्लियर गरेर आउँछु अनि बढाउँला छ, पाइयो त्यो पनि हैन। त भन्नु पर्यो है, शान्त बस्नु, चुप लागेर बस्नु अथवा माइक अफ गरेर बसेर चाहिँ हामी आफै पछाडि परिन्छ है त।
सरले मार्छन्।
हजुर अर्को छ हेर्नुहोस् त, भिएसटीमा बसिदा वा उप्सिदा, भिएसटीमा बसिदा कि त उप्सिदा, बनिदा सुम्निदा भने जस्तै हैन, कि त बसिदा कि त उप्सिदा। यसले चाहिँ के गर्छ त औ भन्ने अर्थ दिन्छ, लेट्स, इङ्ग्लिसमा लेट्स भने जस्तो, जाउँ, खाउँ, गरौँ, हेरौँ, पढौँ, सुतौँ, उठौँ हैन, औ। त भन्नु मतलब आफूसहित दोस्रो पक्षलाई समेट्दै केही गरौँ भन्ने अर्थमा अनुरोध वा सुझावको रूपमा प्रयोग गरिन्छ यो स्ट्रक्चर चाहिँ। आज फिल्म हेरौँ, अघि हेर्नुहोस् भएको थियो भने अब हेरौँ, आफू पनि हेर्ने हो, अरूलाई पनि सोध्छ, जसलाई सुनाइरहेको छौँ उसलाई पनि हेरौँ भनेर प्रस्ताव गरिरहेको छौँ होइन, अथवा अनुरोध गरिरहेको छौँ, सुझाव गरिदिइरहेको छौँ होइन, हेर्ने सुझाव गरिरहेको छौँ, जुन रूपमा बुझ्दा पनि हो औँ भन्ने अर्थमा।
अब खाना खाउँ, अब खाना खाउँ, पाकिसकेको छ अघि नै, रात धेरै भयो, सुतौँ हैन, सुतौँ। त यस्तो औँ आफूसहित अरूलाई पनि केही कुरो अनुरोध गर्दा वा उसलाई सुझावको रूपमा केही सुझाव दिँदा अथवा गरौँ भन्ने अर्थमा हैन, औँ भन्ने अर्थमा लेट्स भन्ने अर्थ इङ्ग्लिसमा भन्यो भने let's do भन्छ नि हैन, गरौँ भन्ने जस्तो त्यो अर्थमा चाहिँ यसको यो स्ट्रक्चर प्रयोग गरिन्छ। यदि त्यस्तो सेन्टेन्स हामीले बनाउनु पर्यो भने, त्यस्तो सेन्टेन्स बोल्नु पर्दाखेरि यो स्ट्रक्चर युज गरिन्छ। भिएसटीसँग कि त जुन कार्य गर्ने हो त्यो कार्यकोमा लाग्ने भिएसटी अथवा त्यसको भर्बसँग चाहिँ के गर्नु पर्छ त, कि त बसिदा जोड्नु पर्यो कि त उपसिदा जोड्नु पर्यो। त बसिदा जोड्ने कि उपसिदा जोड्ने, त कुन जोड्ने भन्नलाई त रुलमा गएर हेर्ने, हामीले रुल छँदैछ, कुन जोड्ने त हामीलाई कन्फ्युज छ भने रुल छ यहीँ मजाले। भिएसटीको अन्त्यमा फाचिम छ भने उपसिदा। अब मक्तालाई के गर्नु पर्छ यसमा,
म
फाचिम छ मगुपसिदा, मक्तामा फाचिम छ भने मगुपसिदा हैन, फाचिम छैन भने
बसित।
बसिदा। त फोदालाई के गर्नु पर्छ त,
हजुर।
फोदालाई के गर्नु पर्छ त,
सिधा।
खोदा भन्नुभयो, खोदा भन्नुभयो।
फोदा फोदा
फोपसिदा।
फोपसिदा, फोपसिदा। अब ब चाहिँ हेर्नुहोस् त, यहाँ बसिदा, मैले बसिदा बसिदा भने पनि बन्दा सुन्दा भने जस्तो बमा हेर्नुहोस् त भवेल छैन नि, भवेल नभएपछि यो बसिदा भने पनि यो ब त भनेको जहिले पनि फाचिमको रूपमा गएर झुन्डेर बस्ने हो है। यसरी आएको चाहिँ बसिदा भनेर भने पनि ब चाहिँ कहाँ जाने हो त, फाचिमको रूपमा जाने हो। त्यही भनेर फोदाको भिएसटी भनेको फो हो, अनि ब चाहिँ गएर फाचिममा झुन्डियो, अनि सिधा चाहिँ यता बस्यो हुनाले फोपसिदा। हेरौँ ल फाचिम भने साल्दामा के हुने भयो त, साल्दाको भिएसटी भनेको साल भयो, साल्दामा के हुन्छ,
ताल भयो।
सापसिदा।
साप सिधा नै हुने भयो, साप सिधा नै हुने भयो हैन। यसरी ल छ भने चाहिँ ललाई पनि उडाएर बसिदा लगाउँ भनेको मात्रै हो। अब हेर्नुहोस् त, अब टिभी हेरौँ भने एउटा उदाहरण दिएको छ। अब टिभी हेरौँ, यहीँ दिएको छ। अबलाई के भन्छ त, इजे भन्छ, पढिसकेको छ होइन हामीले इजे।
इजे अब।
अनि टिभीलाई के भन्छ त, टेलिभिजन। इजे टेलिभिजन उल उल त हाम्रो अब्जेक्ट पार्टिकल आएको उल टेलिभिजन उल, इजे टेलिभिजन उल फोदा हेरौँलाई त हेर्नुलाई त हेर्नुबाट आएको, हेर्नुमा बसिदा जोड्दा फोदामा बसिदा जोड्दा त फोपसिदा भयो।
봅시다.
अनि कोरियामा बसौँ, कोरियामा बसौँ, हाङ्गुकेस साल्दाको चाहिँ सापसिदा भयो भनेर साल्दा भनेर दिएको पनि छ हैन, लवाला फाचिम भएको भनेर यहाँनिर उदाहरणमा हामीले राखेको पनि छ।
यसो।
त सिम्पल छ हैन, केही छैन। हामीले आरामले बिस्तारो बनायौँ र बिस्तारो पढ्यौँ भने केही पनि छैन, एकदम आरामले गइन्छ ग्रामरमा। तर के गर्नु चाहिँ पर्छ त, बुझेर हामीले अलिकति प्र्याक्टिस गरेर त्यसलाई चाहिँ कण्ठ पार्नु पर्यो हैन। फ्याट्ट भन्ने बेलामा आयो अथवा हामीले सेन्टेन्समा देख्ने बित्तिकै बुझ्ने चाहिँ अथवा त्यसलाई चाहिँ फेरि बुझिहाल्न सक्ने बन्नु पर्यो, त्यति मात्रै बन्नु पर्यो। हामीले नबुझ्ने बनाउन नसक्ने भन्ने कुरै हुँदैन है। यसलाई पनि भोलि प्र्याक्टिस गरेर ल्याउन सकिन्छ,
सकिन्छ सर।
सकिन्छ। बसिदा र उसिदा जोडिदिने त हो नि हैन।
सकिन्छ।
भिएसटीमा लगेर ल फाचिम छ भने हामीले ललाई उडाइदिने, बसिदा जोडिदिने, त्यति नै हो। रुल याद गर्नु पर्यो। रुल पनि हामीले एउटा दुइटाको याद भइसकेपछि यो सबै उस्तै छन् खासै। हामीले अस्ति रुल लगाउने कन्सेप्ट पनि दिइसकेका छौँ, त्यसरी लगाउनु। यसको पनि नेगेटिभ, अब जाउँ त भन्यो नजाउँ पनि त भन्नु पऱ्यो नि त, गरौँ भन्दा नगरौँ, हेरौँ भन्दा नहेरौँ पनि त भन्नु पऱ्यो नि त कहिले कहिले होइन, नेगेटिभ पनि बनाउनु पऱ्यो। त नेगेटिभमा पनि हामी प्र्याक्टिस गर्दैछौँ होइन अहिले, किनभने नेगेटिभ भर्खर पढाएका छौँ। पछि पछि हामीले कन्जक्सनहरूमा हरेकको नेगेटिभलाई ट्राई गर्दैनौँ होइन। नेगेटिभ हामी बनाउन जानिसकेपछि त हरेकमा बनाउन सक्छौँ, तर अहिले तत्काल त हामीले के गर्दैछौँ त, भर्खर नेगेटिभ सेन्टेन्सहरू पढ्दैछौँ भने हामी टेन्ससम्म चाहिँ हरेकको नेगेटिभ पनि बनाउँदै जान्छौँ, नेगेटिभलाई पनि प्र्याक्टिस गर्दै जान्छौँ। त्यस पछाडि चाहिँ नेगेटिभहरू भनेको हामी आवश्यकता पऱ्यो भने बनाउँदै जान्छौँ, तर सबैको नेगेटिभ ट्राई गर्दैनौँ, किनकि आफूले हामीलाई त्यो अभ्यास पुगिसकेका हुन्छ। त्यस कारण अहिले चाहिँ बनाउनु होला, नेगेटिभ भएकोहरूमा नेगेटिभ पनि बनाउनु होला। जाउँ भनेपछि नजाउँ, गरौँ भनेपछि नगरौँ, त्यसैलाई बनाए पनि भयो, अर्को बनाए पनि भयो होइन। त्यही जुनलाई तपाईँले माथि जाउँ भन्नुहुन्छ अथवा गरौँ भन्नुहुन्छ, हेरौँ भन्नुहुन्छ, जे कुरो भन्नुहुन्छ त्यसैलाई नेगेटिभ बनाउँदा पनि नहेरौँ, नगरौँ, नपढौँ, जे बनाउँदा पनि भएन। त्यसरी नै त नेगेटिभ बनाउनलाई त त्यही गर्नु पर्यो। यो पनि औँ बसिदा औसिदा, त जी माल्दावालाले नेगेटिभ बनाउने, जियान पनि होइन, जिमत पनि होइन, जी माल्दाले चाहिँ बनाउने नेगेटिभ। नगरौँ, नहेरौँ, नपढौँ, हैन, नजाउँ, जे पनि बनाउनु पर्थ्यो। माथिको बसिदा उप्सिदा नेगेटिभ बनाउने चाहिँ भिएसटीमा जी जोडिदिने अनि मापसिदा। अब यहाँ त हामीले के गर्नु पर्थ्यो नेगेटिभ बनाउँदा त यसको जस्तो रुल पनि पोजिटिभमा जस्तो रुल पनि हेर्नु पर्ने, भिएसटीमा जेसुकै होस्, फाचिम होस् कि नहोस्, लगेर जी टाँसिदिने। फाचिम भयो भने जी टाँसिदिने, फाचिम नभए पनि जी टाँसिदिने, हैन। हामीलाई यहाँनिर रुल लगाउनै पर्ने अथवा फाचिम हेर्नै पर्ने, भए पनि जी नभए पनि जी। त भिएसटीमा लगेर जी टाँसिदिने अनि त्यसपछि माप सिधा लेख्यो भने नहौ। आफूसहित दोस्रो पक्षलाई समेट्दै केही नगरौँ भन्ने अर्थमा अनुरोध वा सुझावको रूपमा प्रयोग गरिन्छ, हैन। आफूसहित अरूलाई चाहिँ केही नगरौँ भन्ने अर्थमा प्रयोग गरिन्छ, त्यही कुरो हो, माथिकै कुरो। त रक्सी नपियौँ, रक्सीलाई के भन्छ त?
सुल।
सुलमा उल लाग्यो, सुरुल, सुरुल। पिउनुलाई के भन्छ?
मासिदा।
मासिदा। त सुरुल मासिदाको भेस्टी मासी, मासीमा ल्याएर जी टाँसी दियौँ, यही जी हो मासीजी। अनि मापसिदा त के हो त? यही स्ट्रक्चरको मापसिदा हो नि। सुरुल मासीजी मापसिदा, रक्सी नपियौँ, हैन। सुरुल मासीजी मापसिदा, रक्सी नपियौँ। त अर्को छ कक्षा कोठामा हो हल्ला नगरौँ। कक्षा कोठामा हो हल्ला नगरौँ। कक्षा कोठा भनेको के हो त? ख्योसिल, ख्योसी रहेछ। अनि हल्ला गर्न के भन्छ?
तदुल्दा।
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 तदुल्दा भनेको हल्ला गर्नु हो भने तदुल्जी मापसिदा, तदुल्जी मापसिदा। र तदुल्दालाई जी मापसिदा जोडेको। त यसलाई रक्सी पियौँ भन्नु पर्यो भने के बनाउनु पर्छ भन्नुहोस् त? रक्सी पियौँ भन्नु पर्यो भने के गर्नु पर्यो? ल रक्सी पियौँको भन्नुहोस् त।
सुरुल।
सुरुल
मा
मासियो।
मासियो
मासिप्सियो।
मा
होइन होइन भने रक्सी पियौँ।
सिधा।
के भन्नु पर्यो?
मासी
मासिप्सिदा।
नि मास।
सुरुल, यो जीदेखिको हटाइदिनु न, जीदेखिको त अहिलेको स्ट्रक्चर त हो नि, जीसम्म होइन, मासिदा हो नि त, मासिदाको मासी होइन त भिएसटी भनेको।
हो।
यो जी त अहिले यो नेगेटिभवालामा आएको। त हामीले के गर्नुपर्छ?
मासिदा।
सुरुल मासीमा चाहिँ कुन लाग्छ त अब? मासिप सिधा, रक्सी पियौँ।
मासिप्सिदा।
दुई यसलाई बनाउनु पऱ्यो भने कक्षा कोठामा हल्ला गरौँ, हो हल्ला गरौँ भन्नु पऱ्यो भने
교실에서
छेउसी रहेछ
थदुल थदुल तदुल उप्सिदा।
हो, तदुल उपसिदा हो।
होइन कुरो।
ल मैले यसलाई मेटाइदिएँ।
तदुल।
के हो भन्नुहोस् त फटाफट, टाइम छैन।
तथुपसिता सिदा।
तदुप सिधा। किन तदुप सिधा भयो?
ल फाचिमार।
ल ल हटाइदिने, बसिदा जोडिदिने, तदुप सिधा हो।
ए ए ए, ल छ त ल चाहिँ।